कहिले त ए सबै फातफुत पारेर जाने फालेर भन्छ। म त निको भयो भने म त घर जान्छु, खेती किसान गरेर खान्छु।
यो बसेको भन्दा मरेको फाइदा जस्तो लाग्छ सबैजना एकैचोटि। गाउँतिर अलिअलि बटुल्दै साथीहरूले सहयोग गर्दै त्यही खाएर बसेको।
फोनमा रुन्छ, कुरा गर्छ अनि रुएर बस्छ, आँखा सुनिन्छ।
महिनामा हिसाब गऱ्यो भने त्यो गाडी भाडा त्यो डायलिसिस मात्र 40,000 लगभग जान्छ। त्यतिखेर बेसार मात्र मेरो 13,000, एक क्विन्टलको 13,000 थियो, 3.5को त्यस्तै लगभग 50,000 जति हुन्थ्यो।
मृगौलाले काम गर्नुपर्ने, अब त्यो फोहोरहरू चाहिँ तल नपचेको भएर शरीरमा एकदमै दिमागमा चाहिँ नसामा अट्याक गरिसकेको थियो कि।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गंगा लामा। अहिले म ललितपुरको भैँसेपाटीमा आइपुगेको छु। यहाँनिर चाहिँ एकजना फुलमाया तामाङ जो 40 वर्ष पुगिसक्नु भएको छ, उहाँको दुईटै मृगौलाले काम गर्न छोडिसकिसकेपछि उपचारको लागि यहाँ आउनुभयो। तर उहाँलाई उपचार गराउने उहाँहरूसँग आवश्यक रकम नभएर एकदम गाह्रो छ भनिसकेपछि म यहाँ आइपुगेको छु। उहाँहरूको यही साल मात्रै जस्तो गाउँमा पनि उहाँहरूको जुन घरमा राखन धरन थियो अथवा मूल घर थियो, त्यो घरमा चाहिँ आग लागि भएर उहाँहरूको भएभरको अन्न बालीदेखि लिएर सबै कुरा नष्ट भयो र यही साल उहाँलाई बिरामी भएर च्यापेर एकदम गाह्रो भइसकिसकेपछि चाहिँ अहिले यहाँनिर आउनुभएको छ। तर उहाँहरूलाई उपचारको लागि एकदमै हामीलाई प्रब्लम भयो भनिसकेपछि बिहान बेलुका खानालाई नै समस्या छ भनिसकेपछि हामी यहाँ आएका छौँ। हामी हेर्छौँ, उहाँको अवस्था बुझ्छौँ र के छ अवस्था त्यो तपाईँहरू माझमा राख्नेछौँ र हामीले सकेको सहयोग पनि गर्नेछौँ। तपाईँले भिडियो अन्तिमसम्म हेरेर यो भिडियोलाई सेयर गरेर सम्पूर्ण सहयोगी मनहरूसम्म पुर्याइदिनु होला, ताकि तपाईँको एक सेयरले गर्दाखेरि उहाँको जीवन बच्नलाई ठुलो योगदान दियोस्। हामी अब भित्र जोडिँदैछौँ। दिदी, तपाईँको नाम भन्ने त?
फुलमाया
फुलमाया। कति वर्ष पुग्नुभयो?
40 वर्ष।
तपाईँको अनुहार पनि सबै सुन्निएको हो अहिले?
अलिअलि सुने।
सुन्निएको छ। 40 वर्ष पुग्नुभयो। अनि के भएको तपाईँलाई?
खोइ दुइटै किडनी फेल भएको रहेछ।
कहिलेदेखि थाहा पाउनुभयो?
खोइ अस्ति असोजदेखि अलिअलि थाहा पाएको, अस्ति फेरि लासै भएछ, थाहै थिएन हामीलाई।
तपाईँ चाहिँ श्रीमान होइन?
हजुर,
हजुर। के गर्नुहुन्छ तपाईँ चाहिँ?
म खेती किसान हो।
खेती किसानी।
हजुर,
ए, घर चाहिँ कहाँनिर थियो टक्कै तपाईँहरूको?
मकवानपुर जिल्ला राईगाउँ गाविस। पहिला त गाविस हुन्थ्यो, अहिले चाहिँ वडा कार्यालयमा पुतुलो गाविस।
हजुर।
अहिले के माथि हाम्रो नर्मल अहिले चाहिँ 3.5 नम्बर भयो।
ए, अनि कहिलेदेखि उहाँलाई यस्तो किडनीमा प्रब्लम चाहिँ कहिलेदेखि देखेको?
कट्टखाना यो असोजको 25 गते यो हेटौँडा ल्याउँदाखेरि हल्का रहेछ भन्यो, अनि त्यहाँ दबाई दिएर पठायो। त्यो दबाई खायो झन् बढी भयो। अनि फेरि राईगाउँ गएर त्यो डाक्टरको मेडिकलमा गएर त्यहाँ दबाई लायो, त्यहाँबाट ठिक भएको थियो। फेरि पछि यही पुसको 15-16 गते थाहा भयो।
के 15-16 गते चाहिँ कसरी थाहा पाउनुभयो?
यहाँ 5 घन्टा मेडिकल लगेको थियो, प्रेसर हाई भनेर के लो भनेर चाहिँ पानी चढाउने, अनि पानी चढाउने तारो सुई हानेछ। अनि त्यहाँबाट फेरि मान्छे ढलेको ढले भयो। अनि त्यहाँबाट यहाँ सक्दैन भनेर काठमाडौँ ल्याएको।
काठमाडौँ ल्याएको कति भयो?
यहाँ 27 गते आइपुगेको।
27 गते।
हजुर,
अनि पुरै बिजोग तरिकाले यहाँ बसिराख्नु भएको छ, कसरी खर्चहरू धानिराख्नु भएको छ, कसरी चाहिँ?
खर्च छैन, त्यही अलिअलि भाइहरू त काठमाडौँ के विदेशतिर थियो सालाहरू, त्यहाँबाट ऋण निकाल्ने, यता गाउँतिर ऋण खोज्दै उपचार गर्दैछु।
कति जति सक्यो अहिलेसम्म पैसा?
लगभग 4.5 जति थियो।
4.5 जति सिद्धियो।
हजुर,
अनि डक्टरले के भनेको छ?
डाक्टरले हप्ताको दुईचोटि डायलिसिस हुनुपर्छ भनेको।
डायलिसिस त फ्री होला नि होइन?
छैन, छैन, अहिलेसम्म छैन।
फ्री पनि छैन डायलिसिस पनि?
अब खै कोटा खाली छैन भने
किन नदिएको फ्री? पैसा तिरेर गरिराख्नु भएको छ?
पैसा तिरेर।
कति तिर्नुपर्छ एकपल्ट गर्दा?
पहिला त यो डायलिसिस गर्नुलाई 15,000 तिरेको, त्यहाँबाट 8,000, त्यहाँबाट 4,000, त्यहाँबाट 3,500, त्यहाँ फेरि कोटा भेटेन, त्यहाँबाट फेरि कलङ्की लग्यो, कलङ्की नेपाल नेसनलमा 4500, त्यहाँ दुईचोटि गऱ्यो। अब यो बुधबार चाहिँ यता पाटन हस्पिटल लाने भनेको थियो। एउटा एक दिन मात्रै फ्री पायो, त्यहाँबाट आइतबारले फेरि उतै कलङ्की लानु पऱ्यो।
यहाँ चाहिँ के गर्दै हुनुहुन्छ अहिले तपाईँले?
यहाँ त छैन, यहाँ बस्ने र आज एक दिन त्यहाँ काम गर्नु गएको थियो भाइको घर बनाउँछ।
के काम गर्नु? लेबर काम गर्नु जानुभएको?
हजुर, लेबर
अरू बेला चाहिँ काम छैन?
छैन, काम पाएकै छैन, बिरामी ओसारिरहनुपर्छ, के काम पाएको, हप्ताको दुईचोटि लान्छ।
हप्ताको दुईचोटि लानुपर्छ है।
हजुर,
छोराछोरी चाहिँ कतिजना?
छोरी 3 वटा, छोरा 2 वटा।
हो? कति कति वर्षका छन् छोराछोरी?
ठुलो छोराले 15 वर्ष भयो होला, सानो छोराले 10 वर्ष भयो होला, छोरीले ठुलो छोरीले 21 भयो होला,
कहाँ हुनुहुन्छ छोरी चाहिँ?
छोरी बिहे गरिसक्यो।
ए,
अनि माइली छोरी 18 वर्ष भयो होला, कान्छी छोरी 7 वर्ष 8 वर्ष भयो।
अनि जग्गा जमिनहरू कति छ?
खै कति हुन्छ थाहै हुँदैन।
जग्गा अब हाम्रो नम्बर छैन उता, अहिले हो, अहिले पनि त्यस्तै होला। लगभग पाखा गएर, पाखाको हो त्यो 1 बिघा चाहिँ हुन्छ होला।
हजुर।
पाखाको भन्नाले 1 बिघा पुग्छ। त्यो पाखा त अब पाखा नाप्दा चाहिँ पुग्छ, त्यो फर्टेन गरे पनि फेरि पुग्दैन, घटी हुन्छ नि। तल त त्यही 7 कट्ठा छ।
अनि तपाईँ बिरामी भएको यति टाइम भइसकिसकेछ, घरमा चाहिँ कसले, बच्चाहरू मात्रै छन्, कसले हेरिराखेको छ त?
छोरी ज्वाइँ राखेर आएको।
छोरीसँग ज्वाइँ राखेर आउनु भएको छ?
छोरा छोरी छ अनि खाने पनि केही छैन, सबै
साउनको 22 गते पनि आगलागी भयो,
आगोले ध्वस्त पारिसक्यो।
के भएको भन्नु त?
खोइ साउन कति गते 22 गते सबै अन्न पानी सबै ध्वस्त भयो।
22 गते।
आफन्तहरूले फोन गर्छ अनि के भयो कस्तो भयो भन्छ, अनि रुनु मन लाग्छ, फोनमै रुन्छ, कुरा गर्छ, अनि रुएर बस्छ, आँखा सुनिन्छ, कान सुनिन्छ।
तपाईँलाई निको भएर के गर्न मन छ भन्नु त?
हजुर,
निको भयो भने के गर्न मन छ?
निको भयो भने म त घर जान्छु, खेती किसान गरेर खान्छु। मेरो गाई छ, बाख्रा छ, राँगा छ, अनि पाल्नु जान्छु भन्ने क्षमता छ। कहिले निको हुन्छ, कहिले त यही सबै फातफुत पारेर जाने फालेर भन्छ, म त कराउँछ बुढालाई। जेसुकै भयो अब निको भयो पनि निको भएन पनि अब घरै जाने भन्यो, मान्दैन उनीहरूले, अलिअलि खर्च गर्नुपर्छ, दबाई गर्नुपर्छ भन्छ।
अब उहाँलाई उपचार गराउन चाहिँ कति कति खर्च लाग्छ भनेर भनेको छ डाक्टरले?
खर्च त अब ठेगानै छैन। अब सास हुन्जेलसम्म गर्नुपर्छ नि डायलिसिस। अब यो कोटा भेटेन भने अब कति जान्छ कति जान्छ थाहा पनि
अनि यसको त्यो मृगौलाहरू फेर्ने ओर्ने त्यस्तो केही गर्नु भएको छैन? कुरा अगाडि बढाउनु भएको छैन?
छैन। छैन,
उहाँको लागि मृगौला कुन ठिक हुन्छ एउटा दियो भनेदेखि त हुन्छ नि त, निको
त्यो त कुरा गरेको छैन त्यस्तो।
गरेको छैन?
हजुर हजुर, फेर्नु पनि मिल्दैन भन्थ्यो पहिला डाक्टरले, पहिला त्यही भन्थ्यो।
त्यो डायलिसिस मात्रै गराएर राखिराख्नु भएको छ? मिल्दैन र? श्रीमती यस्तो थला परिराख्नु भएको छ, तपाईँहरूसँग उपचार गराउने खर्च छैन होइन, घरमा बालबच्चा फेरि त्यस्तो बिजोग रहेछ, फेरि यही सालमा तपाईँहरूको अब सबै जलेर पनि खरानी पनि भएछ होइन, के लाग्छ यो सम्झिँदाखेरि चाहिँ तपाईँलाई?
हजुर, सम्झे त अब के गर्नु पऱ्यो, यो बसेको भन्दा मरेको फाइदा जस्तो लाग्छ सबैजना एकैचोटि। हजुर, अब केही छैन त, ऋण भनेको कति थुप्रो भइसक्यो, 4-5 लाखसम्म भइसक्यो।
थुप्रो चिज जल्यो तपाईँहरूको त्यो बेला?
त्यतिखेर बेसार मात्र मेरो 13,000, एक क्विन्टलको 13,000 थियो, 3.5को त्यस्तै लगभग 50,000 जति हुन्थ्यो बेसार मात्रै आफैले।
त्यो आफैले उत्पादन गर्नुभएको, बेच्नलाई रेडी गर्नुभएको?
हजुर, तयार गरेर राखेको थिएँ, जलेछ, अब छैन। म त्यतिखेर घट्टामा गएको थिएँ, घट्टामा गएर त खोलाबाट तल निकै टाढा थियो, आधी घन्टा लाग्थ्यो। जाल खेल्दै आएको थिएँ माथि आउँदा, अनि अर्कै केटा माझी केटाले बोलाएर आएछ मलाई, दाइ तपाईँको त यस्तो यस्तो भयो अरे। अनि जाल खेल्नु छोडेर दौडेर गएको त सिद्धिसक्यो, सबै गोठ पनि सिद्धियो, मकै सबै त्यहीँ थियो। सबै हिसाब गर्दा त चिरानी काठहरू सबै गर्दा कम्तीमा 5 लाख जतिको क्षति भयो।
तपाईँहरूको भए जतिको सम्पत्ति चाहिँ सबै त्यहीँ नष्ट भयो।
अँ त्यहीँ हजुर। तल त अब त्यो हिउँदो मकै अलिकति थियो त्यहाँ चाहिँ, त्यही मात्र खाइरहेको तल चाहिँ, सबै अन्न त माथि राखेको थिएँ, त्यहाँको सबै जलिहाल्यो। अनि छैन, त्यहाँबाट गाउँतिर अलिअलि बटुल्दै साथीहरूले सहयोग गर्दै त्यही खाएर बसेको। तल चाहिँ सानो बनाएको, माथिको त्यो मुनि घर पहिलाको ठुलो घर पनि झन् भूकम्पले भत्किएको, अनि त्यही तल चाहिँ सारेर त्यो पनि, अनि त्यतिखेर त्यो सिद्धियो, त्यो पनि छैन अहिले त
अनि अहिले घरमा खाने पनि छैन।
छैन त्यो अहिले खाना। त्यही ज्वाइँहरूले छ अलिअलि किन्दै खाँदै गरिरहेको छ, त्यतै कमाउने खाँदै किन्दै खाँदै गरिरहेको। आफू यता बिमार भएर यता आयो, छैन तल पनि हेर्नु कि यता हेर्नु, अस्ति मात्र म गएर आएको छैन। अनि छोराछोरी पनि यो पनि ल्याएर आयो अस्ति, तल बस्यो। अब दिदी चाहिँ एउटा छ, पाडा एक हल, गोरु एक हल छ, घाँस काट्नु कि यो बगैँचालाई हेर्नु, त्यहाँबाट भएन भने यो पनि ल्यायो। अनि दाइ चाहिँलाई उहाँ दिदीको जेठ सासूको घरतिर पठाइदियो। एउटा छोरा र एउटा छोरी यतै गलैँचामा आयो त्यो पनि। अनि घरमा त्यही छोरी ज्वाइँ मात्रै छ,
कमाउने कोही छैन तपाईँहरूको अहिले?
छैन छैन, आफू पनि कमाउनु सकेको छैन, आफू मिस्त्री होइन, लेबर काम गऱ्यो भने त्यही भर्खर हालेर दिन लाग्छ। बिमारी ओसार्नु पऱ्यो त अब दिनको के अरे हप्ताको दुईचोटि
यहाँ पनि त तपाईँहरूलाई खर्च धान्न त गाह्रो भइरहेछ नि त होइन?
गाह्रो छ, खर्चै छैन।
कति जति खर्च हुन्छ तपाईँको महिनामा यहाँ औषधि किन्नलाई?
यो महिनामा हिसाब गऱ्यो भने त्यो गाडी भाडा त्यो डायलिसिस गर्दा 40,000 लगभग जान्छ महिना। खानाको फाल्टै, कोठा भाडा प्रब्लम छ अहिले खाना पनि।
तपाईँलाई यहाँ अहिले खान पनि प्रब्लम छ।
अस्ति मेडिकल सरहरूले यो राख्नुभएको थियो एक बोरा। अनि पहिला आएर यो दाईहरू पहिला बस्नुहुन्थ्यो, दाईहरूको त्यही किनेर राखेको रासनहरू खाइरहेको थियो। यहाँ चाहिँ म 14 गतेदेखि यहाँ आएँ, नत्र उतै मेडिकलतिरै हुन्थ्यो अस्पताल के अल्फामा। त्यहाँ बसेँ कति 11 ए 14 दिन त्यहाँ बसेर अस्पतालमा। अनि डायलिसिस गर्नलाई अब त्यो आइसियुमा राख्नलाई दिनको 10,000 भन्दा 20,000 ब्लेडको जाँदो रहेछ। अनि फेरि जेनरल वार्डमा 2,800 3,000 जाँदो रहेछ। 14 दिन त्यहाँ बस्दा सबै सिद्धियो त्यहाँ भएको पैसा। अलिअलि ऋण निकालेँ, त्यो पनि सबै सिद्धियो। अब उपचार गर्नु त्यही 10-15 हजार छ, त्यो दुई तिनचोटिलाई हुन्छ लगभग। गाडी भाडा यहाँदेखि त्यहाँ जाने 500 लिन्छ, आउनु जानु भने 1000 लिइहाल्छ।
के भन्न चाहनुहुन्छ?
अब उपचारको लागि अब यो सरकारपट्टि नि उसलाई कृष्ण दालाई पनि फोन गरेको, ल हुन्छ हुन्छ भने, तर यो हामीलाई चाहिँ फ्री कोटा पायो भने अलि हल्का हुन्थ्यो, दबाई मात्र किनेर काम गरेर पनि टार्न सक्छ भन्ने चाहिँ यो भयो। अब कुनै कतैबाट सहयोग पायो भने उपचार यो ऋण तिर्नु पनि हुन्थ्यो। अनि अझैसम्म अब बाँचुन्जेलसम्म डायलिसिस हुनुपर्छ भन्छ, अब त्यसको लागि कतैबाट सहयोग पायो भने उपचार गर्न सक्छ भन्ने चाहिँ।
हुन्छ, हामी थोरै तपाईँहरूको लागि खानेकुराहरू किनेर ल्याइदिन्छौँ।
100 53, यो 50, 19 रुपियाँ, अनि यो 50 60 रुपियाँ, अनि तिनवटा होइन 20 रुपियाँ, 151, 1650। भइरहेको छ। भिरबाट पनि आफूले 5-10 5-10 सबै लिएर ल खै 5-10 हजार छ अरे भनेको।
अनि यो दाल, त्यसै गरी नुन छ, अनि यो चाहिँ बिस्कुट, यो विदाउट सुगरको है, यो खान मिल्छ बिरामीले पनि। अनि तेल छ, अनि यो चाहिँ लुगा धुने र नुहाउने साबुन छ है। यति भन्दा तपाईँहरूलाई एक महिना जतिलाई पुग्छ नि त होइन? ओके, के भन्न चाहनुहुन्छ?
अब सबैले सहयोग गर्नुपर्छ, म बाँच्नुपर्छ सबभन्दा। म अब मेरो छोराछोरी हुर्किनुपर्छ, छोराछोरीलाई ऋण हुन्छ, सबैले अलिअलि पैसा दियो भने म निको भयो भने मलाई मेरो छोराछोरीलाई अलि सजिलो हुन्छ, मलाई नि अलि सजिलो हुन्छ भनेर मेरो मन सोचेको छ।
हामीले यसरी सहयोग गऱ्यौँ, तपाईँलाई कस्तो लागिरहेछ?
खुसी लाग्छ।
हुन्छ, हामीसँग त्यहाँको एकजना भाइ हुनुहुन्छ।
छिमेकी उहाँले नै काठमाडौँसम्म पनि ल्याउनु भएको छ, उहाँबाट पनि थोरै हामी बुझ्न चाहन्छौँ। उहाँको बारेमा अलिकति विस्तृत रूपमा भनिदिनुहोस् त, किनभने उहाँ अलि रिजर्भ टाइपको हुनुहुँदो रहेछ, धेरै बोल्नु पनि हुन्न होइन, कति कुराहरू उहाँलाई थाहा पनि रहेन रहेछ। तपाईँले कस्तो अवस्थामा भेटेर यहाँसम्मको तपाईँले यात्रा तय गरिदिनु भयो, बताइदिनुहोस् न।
सबैलाई नमस्कार। मेरो नाम चाहिँ अब दिलबहादुर तामाङ हो। अनि अहिले उहाँहरूको अवस्था नाजुक अवस्थामा मैले भेटेको थिएँ। उहाँहरू हामी फोनमा कन्ट्याक्ट हुन्थेँ। अनि बिरामी छ आन्टी त भनेर भन्यो होइन, साधारण नै होला भनेर हामी मामा र म यहीँ थिएँ, साधारण नै होला भनेर सोचिरहेको थिएँ। तर मामा 81 गाउँ जाँदाखेरि चाहिँ एकदमै क्रिटिकल भइसकेको रहेछ। अनि उहाँहरूको आर्थिक नभएको हुनाले हस्पिटल, ठुलो हस्पिटल लानलाई ल्याउनलाई केही पनि गर्न नसकेको अवस्थामा चाहिँ हामीले यताउता गरेर गाडी भाडा खोजेर यहाँसम्म ल्याएँ। यहाँसम्म ल्याउँदा चाहिँ अब जुन मृगौलाले काम गर्नुपर्ने अब त्यो फोहोरहरू चाहिँ तल नपचेको भएर शरीरमा एकदमै दिमागमा चाहिँ नसामा अट्याक गरिसकेको थियो क्या, एकदमै यस्तो यस्तो तन्किने भइसकेको थियो। तर एकदमै इमर्जेन्सीको बेलामा जुन हामी अल्का हस्पिटलमा भर्ना गर्नु पुग्यो। पहिला फर्स्टमा यता अत्तरखेल नेपाल मेडिकल कलेज त्यहाँ लगेँ। त्यहाँ त अनि डिपोजिट 1 लाख, दिनको 20,000 तपाईँहरूको बेड चार्ज लाग्छ भनेर भन्यो है। अनि त्यसपछि हामी यत्रो सक्दैनौँ भनेर अनि यताउता कुरा गर्दा आफन्तहरूसँग गर्दा अल्कामा लानुहोस्, अल्कामा लानुहोस् भनेर सबैले भन्यो। तर अल्का पनि एकदमै महँगै रहेछ। तर भए पनि हामीले इमर्जेन्सीमा त्यहाँ भर्ना गर्नलाई पनि हामीले एकदम आवश्यक पैसाको नभएपछि हामीले आफ्नै मान्छेहरूले यताउता रातिको बेलामा अब यसरी फोन गरेर लो है यस्तो भयो भनेर फोन गर्दाखेरि एकजना रातिको 10-11 बजीतिर लु अब भर्ना गर्ने पैसा पनि भएन, अब यता आफन्तलाई फोन गरेर लु ऋणको लागि भए पनि तपाईँले तुरुन्तै 50-60 हजार दिनु पऱ्यो भन्दाखेरि अब उहाँसँग पनि भन्ने बित्तिकै नहुँदा अनि ब्याङ्कमा जाँदा ब्याङ्कहरू पनि अलिक क्लोज भएको अवस्था भएको थियो। अनि तर उहाँले कता कताबाट जुटाइदिनु भयो, भर्ना गऱ्यौँ। अनि त्यसपछि एकदमै भित्र हामी आइसियुमा गऱ्यो, राखिसकेपछि हामीलाई केही पनि थाहा भएन। अनि 2-3 दिन राखेपछि बल्ल अनि जेनरल वार्डमा ल्याएँ। अनि मनमा एकदम खुसी लाग्यो कि अब चाहिँ ठिक भएछ भनेर चाहिँ हामीले मनमा खुसी आयो। अनि त्यसपछि उहाँहरूको नाजुक अवस्था विगत दिनहरूमा चाहिँ उहाँको असार साउनको 22मा चाहिँ घरमा आगो लागि भयो, कसले लगाइदियो त्यो कसैले थाहा भएन होइन। अनि त्यसपछि त्यस्तै मूल घर चाहिँ पहिला भूकम्पले भत्किएको थियो। अनि त्यहाँको सामानहरू सबै निकालेर गोठमा राखेको थियो। एउटा चाहिँ गाईबस्तु राख्ने गोठमा राखेको थियो। अनि सबै सामान मूल घरको सामान राखेको थियो। तर दुईवटा घर अब भूकम्पले घर एउटा दिँदाखेरि अलिकको त्यो पाखाबाट तल चाहिँ अलिकको तल बेसी जस्तो ठाउँमा त्यहाँनिर बनाउँछ, अब त्यो पाखामा नबस्ने भनेर उहाँले सोध्नुभयो। तल बनाइसकेपछि तल पनि मान्छे बस्नु पऱ्यो भनेर उहाँहरू पाखामा बस्यो भने त तल बसेको राम्रो हामीले पनि भन्यौँ। तल बस्यौँ, सबैजना बिरामी हुन्थ्यो घरको, ज्वाइँ पनि बिरामी थियो, अनि बहिनी उहाँको छोरी पनि बिरामी थियो, उहाँ त आफै बिरामी, सधैँ बिरामी। अनि त्यसपछि सबैजना बिरामी भयो। खानासाना खाएर रेस्ट गर्दै गर्दा मान्छेले बाटो हिँड्नु त्यहाँ त माथि त ठुलो धुवाँ आयो त के भयो भनेर यताउता हल्ला हुँदा ज्वाइँ कुदेर गएछ। कुदेर जाने बेलामा जहाँ जाँदै खोलामा त्यत्तिकै लडेर बेहोस जस्तो खोलामा लडेर बसेछ है। त्यसपछि अनि बहिनी कुदेर जाँदाखेरि त केही पनि छैन, सबै सकिसकेको रहेछ। त्यस्तो हुँदा हुँदै पनि अहिले यसरी किडनीको असर, उहाँको चाहिँ किडनीको चाहिँ एउटा बिरामी हुनुहुन्छ, उहाँ चाहिँ फेल भएको छ, दुइटैले काम नगरेको अवस्था छ है। अनि मेरो चाहिँ यो भिडियो हेर्ने दाजुभाइ, इष्टमित्र, साथीभाइ सबैले यस अवस्थामा जुन मेरो आन्टी हुनुहुन्छ उहाँलाई चाहिँ सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। किनभने उहाँ धेरै नै नाजुक अवस्थामा अहिलेसम्म उहाँहरूले आफैले भन्दै हुनुहुन्छ कि म अब यहाँबाट जान्छु, मरे मर्छ, बाँचे बाँच्छ, अब मलाई कसैले हेर्ने भएन, आफन्त ठुल्ठुलो ठुलो बडा नेताहरूले पनि कसैले नहेरेपछि हामी जस्तो गरिब मान्छेहरू कहाँ गएर बाँच्ने भन्ने एउटा कुरा गर्नुभयो। अनि त्यसपछि केही पनि नभएर मामाले यहाँ एउटा सानो कोठा लिनुभएको थियो। अनि यो खाना बस्नलाई अब यस्तै हो है, हाम्रो अब नभएपछि हामी यसरी नै गुजारा गर्दैछौँ। अनि के गर्नु अब, अरू त मैले के भन्नु र, हजुरहरूले सहयोग गरिदिनु भयो भने हामी मृगौलालाई चेन्ज गर्न सक्छौँ। अनि केही समय उहाँको आयु थप बढ्नेछ।
2-4 वर्ष अब छोराछोरी सानो सानो छन्, अनि त्यो छोराछोरी ठुलो भएपछि दुःख यस्तो भएर चाहिँ ऋण भएको थियो भन्ने कुरो बुझेपछि उनीहरू पनि अब बुझ्नलाई सकोस् भनेर चाहिँ यहाँ हाम्रो आन्टी चाहिँ अझै केही वर्ष बाँच्न इच्छा गर्नुभएको छ है। तपाईँहरूले सहयोग गरिदिनु हुन भने म फेरि पनि अनुरोध गर्दछु है। सबैलाई नमस्कार, नमस्ते है।
हामी अन्तिममा छौँ होइन, तपाईँहरूको कुरा पनि हामीले सुन्यौँ र तपाईँहरूको यो दुःख देखिसकिसकेपछि तपाईँलाई अहिले खानलाई नै प्रब्लम भएको देखेर हामीले आवश्यक खाद्यान्न सामग्रीहरू ल्याइदिएका छौँ होइन, के भन्न चाहनुहुन्छ?
अब के भन्नु भने तपाईँहरूले यो ल्याउनु भयो, यसमा एकदम खुसी छौँ, धन्यवाद दिन चाहन्छौँ। र यो उपचारको निम्ति चाहिँ तपाईँहरूले हल्का अलिअलि होइन सहयोग गरिदियो भने यहाँ यो भिडियो हेर्नुभएका सम्पूर्णले मेरो यो श्रीमतीको निम्ति सहयोग गऱ्यो भने उपचार गर्न सकिन्छ भन्ने विचार छ।